ऊ त्यहाँनिरमाको यो हो गाइज, यो दक्षिणकाली जाने बाटोको। हेर्नु न त्यहाँको भ्यू, आमामामा आकाश कति राम्रो भएको। कहाँ गाले? Hello guys, good morning everyone. I hope हजुरहरू सन्चै हुनुहुन्छ। म पनि एकदमै फिट एन्ड फाइन छैन, किनभने मलाई एकदमै यो चिलाएर जिउमा चिलाउने रोग आएको छ होइन। म हजुरलाई सो गर्छु एकछिन। गाइज, मेरो जिउमा यो कस्तो खालको बिराम आएको हो मलाई थाहा छैन होइन। यी पुरै यस्तो आएछ होइन, जिउभरि नै आएछ क्या, यी यस्तो छ होइन। अनि यसलाई के रोग भन्छन् अब? हिजो क्लिनिक गएर औषधि लिएर आएको, सानसानो थियो एलर्जी भनेर औषधि दियो, झन् ठुलो डाबरहरू निस्क्यो क्या यसमा होइन। अब यसलाई के बिराम भन्छ कसो भन्छ मलाई त थाहा नै भएन। एकदमै चिलाएर चिट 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 त्यो सिस्नो लाए जत्तिकै भएको छ क्या मलाई। सो अब चाहिँ म मेडिकल जानुपर्ने हुन्छ गाइज, हस्पिटल जान्छु, मेडिकल होइन हस्पिटल जान्छु। कानको जराहरू यी यो स्वेलिङ भएर झरेको छ, यो सबै निस्केको छ क्या, फेसभरि पनि निस्केको छ, यहाँ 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 सबै ठाउँमा, घाँटीदेखि लिएर यो चेस्टहरू सबमा एकदमै यहाँ घाँटीमा मात्र छैन, अरू सबै बडीहरूमा निस्केको छ। सो अब चाहिँ म हस्पिटल जान्छु। कान त यस्तो रन्थन्ने छ चिलाएर, यहाँ जरा जरामा शुद्ध आएको छ क्या। यो के बिराम होला है यस्तो, के थाहा त अब। सो गाइज, म चाहिँ हस्पिटलबाट आइसकेँ होइन। मलाई चाहिँ एलर्जीको फेरि यो पनि एलर्जी नै भनेर हस्पिटलमा पनि एलर्जी नै भन्यो र हामी घर आइपुगेका छौँ। प्लस अब हाम्रो घरेलु उपचार चाहिँ सिस्नोको जराले नुहायो भने पनि सन्चो हुन्छ भन्ने कुरा सुनेको भएर अहिले चाहिँ मैले सिस्नोको जरा लिएर आएको छु होइन। त्यसलाई कुटेर अनि त्यसको रसले चाहिँ यो डाबरहरूमा लगाउने अनि त्यसले चाहिँ सन्चो पार्छ भन्ने सुनेपछि चाहिँ त्यो गर्नेछु एकैछिनमा। सो यस गाइज, सिस्नो चाहिँ मैले यहाँबाट ल्याएको होइन, त्यहाँनिरमा देखिरहेछ। सिस्नोको जरा चाहिँ यो हो साथीहरू। पानी परेको भएर मैले हजुरहरूलाई देखाउन सकिनँ। यो चाहिँ जरा फेरि नुहाउनु पर्छ। यहाँनिरमा मैले कुटेर लगाइसकेँ, हेरौँ कतिको सन्चो हुन्छ। सो यो जरा लगाइसकेपछि मलाई चाहिँ अलिकति त्यो डाबरहरू एकदमै रातो रातो भएको थियो, त्यो चाहिँ अलिक बस्दै गएको छ, फुलेको थियो नि त। अहिले चाहिँ एकदम शीतल शीतल महसुस भइरहेछ। त्यही त भन्छन् होइन, जडीबुटी भनेको एउटा छुट्टै खालको औषधि हो भनेर। सो यसले चाहिँ मेरो एकदमै काम गरिरहेको छ होइन। अहिले मलाई चाहिँ आधी घन्टा जति भयो नुहाइसकेको, त्यस कारणले अहिले चाहिँ मलाई एकदम रिलिफ भइरहेछ क्या। जतिको पोलिरहेको थियो, जति चिलाइरहेको थियो त्यस्तो चाहिँ भइरहेको छैन। अहिले यो जरा लगाएदेखि चाहिँ एकदमै सन्चो फिल भएको छ। घरेलु उपचार भनेको साँच्चीकै एकदमै उयो खालको हुँदो रहेछ क्या। सो अब कतिले विश्वास गर्छन्, कतिले गर्दैनन्। हजुर यहाँ भर्याङ चढ्न ला। अनेक अनेक थरी रोग लाएर अनेक अनेक थरी बिराम भएर पैसा चाहिँ हिँडेको हिँडै हिँडेको हिँडै हिँडेको हिँडै, आउने चाहिँ छैन, जाने क्रम चाहिँ एकदमै जाने प्रक्रिया चाहिँ एकदम चालु नै हुन्छ होइन। सो कहिले केही हुने, कहिले खोकी लाग्ने, कहिले रुगा लाग्ने, कहिले ज्वरो आउने, मैले हेरिरहेको छु। कहिले चाहिँ डाबर निस्किने, अब एक कहिले फेरि केही हुने होइन। सो दिनदशा बिग्रेपछि अनेक थरी रोगले छुँदो रहेछ। यो महसुस भइरहेछ क्या मलाई। यस गाइज, खालि झ्याउ मात्र, पानी परेर पनि उस्तै, खाना लाउनुको ठेगान छैन, भोक त कता हो कता, यस्तो जिउभरि डाबर निस्केर आमामामा कम्ता तनाव भएन। फेरि बच्चासँगको मान्छे, बच्चा फेरि एक ठाउँमा बस्दैन। यो चिसो बोरा देखेर अब खोइ कान्छा यो हटाइदिउ, look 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 look, ल जानुस् जानुस्, भर्याङ चढेको चढे, ल आउनुहोस्। पानी परेर यी लुगा धोएको लुगा नसुकेर यहाँ सिँढीभरि छ, मेरो कान्छाको सिँढीभरि छ। लानुस् त यो सिँढीभरि मेरो कालेको लुगाहरू। सिँढी चढ्न जानेदेखि आमा भुइँमा कहाँ बस्छन् त यिनी, खालि सिँढीमा खालि सिँढीमा ऊ दौडेको दौडे दौडेको दौडे, यिनी माथि चढ्ने, म तल ल्याएर झार्ने, फेरि माथि चढ्ने क्रम चाहिँ हाम्रो दिनभरि चालु हुन्छ होइन। सो त्यस कारणले गर्दाखेरि बाबुले घरभित्र फिटिक्कै नमानेपछि मैले फेरि बाहिर ल्याएर आएँ। तर छ नि साथीहरू, बिसन्चो हुँदा पनि बच्चाले होइन अरूसँग नगइदिएर।
नमानेपछि चाहिँ धेरै गाह्रो हुँदो रहेछ क्या, आफूलाई सन्चो छैन है, लल्याक लुलुक भएछ, यत्रो यत्रो डाबर निस्केछ, सर्ला कि भन्ने डर पनि छुट्टै छ। तर ऊ फेरि मसँगै टाँसेर कसैसँग नजाने, अघि पछि जाने मान्छे फेरि आफूलाई बिरामी हुँदाखेरि ऊ जान्न, यस्तो समस्या हुन्छ नि, कुरै नगर्नु होइन। पानी परेर बल्ल बल्ल थाकेको छ। यहाँबाट कसरी सलल पानी बगेछ है, देख्यो कान्छा, कसरी बगेर जाँदैछौ। यस्तो छ। यहाँ मकैबारी हेर्न सक्नुहुन्छ तपाईँहरू, मकै मकै। यहाँनिर धान रोप्नको लागि बिउ छरेको छ होइन, त्यसमाथि पनि मकै, यहाँ पनि मकै, यहाँनिर सिमी। उह, कति राम्रो छ है बाबु, कति राम्रो छ मेरो काले, कति राम्रो हरियाली। यस्तो यस्तो खेतीपाती देख्दाखेरि त साँच्चीकै आफ्नो गाउँको याद आउने कि। कान्छा रुक, काठमाडौँमा पनि होइन। आमा, म थाकेँ बाबु। अब कुन दिन यता यता यो मकैहरूमा पनि, मकैहरू रोपेको ठाउँमा पनि घर बन्छ अनि सक्यो हरियाली। लौ, घरमा नमानेपछि मैले यसरी आकाश हेर त कालु, कति राम्रो छ। घरमा नमानेपछि खालि चराचुरुङ्गी हेर्ने भन्छन्, खालि डग हेर्ने भन्ने के बच्चाको ढिपी चाहिँ होइन। सो एकछिन बाबुलाई खेलाउँछु। अब भिडियोलाई म यहीँ रोक्छु गाइज। घरमा पनि सिँढी उक्लेको उक्लै, चढेको माथि चढ्ने, तल झर्ने, त्यस्तो गर्दाखेरि चोटपटक लाग्छ कि भन्ने आफूलाई त्यस्तै डर। अनि तलमाथि आफूले गर्न सकेको छैन होइन, अनि गाह्रो भएर यता बाहिरतिर डुलाउनु ल्याएको छु। फेरि सिमसिमे पानी पर्ला पर्ला जस्तो पनि भइसक्यो। सो एकछिन यहीँ उसलाई खेलाएर अनि घर जानेछु। आजको भिडियो चाहिँ यति नै। र यदि त्यस्तो डाबरहरू निस्केको छ भने गाइज प्लिज सिस्नुको त्यो जराले थिचेर चाहिँ नुहाउनु होला होइन। यो चाहिँ सजेस्ट गर्न चाहेँ मैले आफैले अब युज गरेर त्यस्तो बाबु बर्ड आयो निको भएको कारणले गर्दाखेरि यो चाहिँ मैले हजुरहरूसँग सेयर गरेँ होइन। So thanks for watching this video guys. साथ सपोर्टको लागि धेरै धेरै धन्यवाद। Plus like, comment, share, subscribe गर्न नबिर्सिनु होला। Bye bye.